सगरमाथा युवा क्लब पक्कै पनि सुन्नुभयो होला है, सोसियल मिडियादेखि लिएर यताउति अरूको मुखदेखि पनि सुन्नुभयो होला। अब यदि नसुनेको भने राम्रोसँग सुन्नु होला है। यो चाहिँ हाम्रो सगरमाथा युवा क्लब विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 सदी चुकामा पर्छ है। अनि विगतका दिनहरूमा धेरै राम्रो राम्रो कामहरू गर्दै आएको र पछिल्लो समय पनि धेरै राम्रो काम गर्ने उद्देश्यको साथ हाम्रो चाहिँ यहाँ दोस्रो सगरमाथा कप फुटबल प्रतियोगिता पनि खेलाएको थियो र त्यसैसँगै अब आउँदै गरेको शुभ दीपावली भनेर चाहिँ एउटा देउसी भैलो कार्यक्रम पनि हामीले गरेको थियौँ, जसदेखि चाहिँ केही पैसाहरू सङ्कलन भएको थियो। सो पैसालाई चाहिँ हामीले चाहिँ एकदमै सही मात्रामा सदुपयोग गरौँ भनेर चाहिँ यस्तो यस्तो खालको निर्णय गराइयो हामीले। त्यो चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ है त मजाले। कार्यक्रम है आज मिति 2081 साल 7 महिना 21 गतेका दिन विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 सगरमाथा युवा क्लबको अध्यक्ष शम्भु गिरीको अध्यक्षतामा बैठक बसी विभिन्न विषयहरूमाथि छलफल गरी निर्णयहरू पारित गरिन्छ है। प्रस्ताव नम्बर 1 पोल पोलमा बिजुली बत्ती राख्ने सम्बन्धमा। प्रस्ताव नम्बर 2 क्लबको नाममा फोहोर मलाई वाला रिङ राख्ने है। यस्तै गरी हाम्रो प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा दोस्रो सगरमाथा कपबाट आम्दानी रकमले भएको आम्दानी रकमले बिजुली बत्तीमा खर्च गर्ने निर्णय गरियो है। यस्तै गरी प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा यसै देउसी भैलो घरदैलो कार्यक्रमबाट उठेको केही रकमले सार्वजनिक आवश्यक ठाउँहरूमा फोहोर मलाई खालको रिङ राख्ने निर्णय गरियो। के छ यसमा है त? अहिले चाहिँ दुईटा मात्रै निर्णय गरिरहेको अरे। पहिला यो काम पहिला भ्याम होइन, अनि एक्सन हो कि मेन कुरो भनेको काम देखाउने, हामीले कुरो मात्रै पनि निर्णय मात्रै। सबैजना बसेर छलफल गरेको निर्णय तपाईँहरूलाई कस्तो लाग्यो है, राम्रो वा नराम्रो आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। अब सबैजना छलफल गरेर बसेको निर्णयपछि चाहिँ हाम्रो प्रस्ताव नम्बर 1 मा चाहिँ हरेक पोल पोलमा बत्ती राख्ने योजना थियो, जुन चाहिँ अब सबै पोलमा त अब सम्भव छैन पनि, किनकि कतिपय ठाउँहरूमा घर छैन, कतिपय ठाउँमा लामो तार दूरी डिस्टेन्स लामो भएर चाहिँ राख्न सकेको छैनौँ है। सकेकोसम्म हामीले चाहिँ गरेको थियौँ। अनि हाम्रो यो बिजुली बत्ती राख्नुको मेन कन्सेप्ट के हो भन्दाखेरि चाहिँ अबको जाडो महिनाको सिजन छ, अनि जाडो महिनाको सिजनमा चाहिँ छिट्टै अँधेरो हुने, अब बिहान पख पनि छिट्टै उस हुने, अँधेरै हुने, अब झिसमिसी हुने भएको हुनाले चाहिँ अलिकति बाटो हिँड्नेलाई पनि गाह्रो होला। अब यसै विद्यालयमा कति धेरै मान्छेहरू त पढेका छन्, अब ट्युसन हुन्छ, केटाकेटीहरूलाई पनि दुःख हुन्छ, झ्याउ हुन्छ, तिनीलाई पनि सेफ होस् अलिकति भनेर चाहिँ मेन कन्सेप्ट चाहिँ हाम्रो यो थियो। अब तपाईँलाई कस्तो लाग्न सक्छ यस्तै गरी अब त्यही भएर सर बत्तीहरू हालियो। यसै गरी अब दोस्रो प्रस्तावमा छ हाम्रो फोहोर मैला चाहिँ व्यवस्थापन है गर्ने रिङ राख्ने सम्बन्ध भन्ने छ, जुन चाहिँ हामीले चाहिँ यही धारपानीदेखि चाहिँ माथि देउरालीसम्म राखेको छ भने त कुनाटोलतिर पनि राखेको छ है। अनि सबै त्यो समाटेर सबै ठाउँमा पुऱ्याउन चाहिँ नसकेला, अब बजेटले पनि नभेट्ला, हामीले चाहिँ सकेको गरेका छौँ। पछि पछि चाहिँ अझै राम्रो हुँदै गयो भने, अझै उस गऱ्यो भने अझै राख्नेछौँ हामीले है। यसको बाचासहित हामीले चाहिँ अहिले चाहिँ त्यही सीमित ठाउँमा चाहिँ हाम्रो सार्वजनिक ठाउँहरूमा अन्त अलिकति धेरै बढी युज हुने फोहोर मैलाहरू युज हुने ठाउँहरूमा राखेको छौँ। अनि यो राख्नुको मेन रिजन के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ फोहोर मैला चाहिँ व्यवस्थापन गर्ने, अब जति पनि फोहोर मैलाहरू हुन्छ त्यसलाई चाहिँ अलिकति फुल्ली रूपमा नियन्त्रण गर्न नसकेला तर केही रूपमा चाहिँ नियन्त्रण गर्ने हिसाबले चाहिँ राखेका छौँ है। जति पनि हुनुहुन्छ तपाईँहरू बाहिरको हुनुहुन्छ वा कहाँको हुनुहुन्छ, तपाईँ चाहिँ वडा नम्बर 5 भित्र छिर्ने बित्तिकै तपाईँहरूले चाहिँ ठाउँ ठाउँमा चाहिँ फोहोर मैला व्यवस्थापनको चाहिँ तपाईँले रिङ देख्न सक्नुहुन्छ त्यहाँ, जहाँ चाहिँ सौजन्य सगरमाथा युवा क्लब विनय त्रिवेणी गाउँपालिका 5 अनि चुका देख्नुहुन्छ, अनि त्यहाँ माथि चाहिँ फोहोर मैला देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ जति पनि बाहिरको मान्छेहरू हुनुहुन्छ सबैजना चाहिँ आएर फोहोर सोहोरहरू बाहिर नफालिदिनु होला। अब सम्बन्धित ठाउँमा चाहिँ फोहोर मैला व्यवस्थापनको त्यो रिङहरूमा फालिदिनु होला सबैजनाले। यहीँ भएको लोकल मान्छेहरूले पनि सबैजनाले चाहिँ यताउति कागजहरू हुन्छ, अब सिसाहरू, अब नजल्ने सामानहरू त्यहाँ नहालिदिनु होला, जल्ने सामानहरूलाई त्यहाँ राखेर जलाउन सक्नुहुन्छ तपाईँहरूले है त। सबैजना सभ्य भएर सभ्य नागरिकको परिचय दिनु होला। अब सबै कुरो क्लबले मात्रै गर्छ भन्ने कुरो पनि छैन, अब क्लब सरसंस्थाले मात्रै है, अब समूहले मात्रै गर्छ भन्ने पनि छैन है। तपाईँहरूले पनि अलिकति सचेत भएर यसलाई चाहिँ पालना गर्नुपर्ने हुन्छ। अब हजुरहरूकै लागि राखेको, सबैको लागि राखेको, त्यही भएर चाहिँ के को लागि राखेको भनेर चाहिँ बुझेर चाहिँ सही सदुपयोग गरिदिनु भयो भने पछिको दिनमा हामीलाई पनि सहिलो हुनेछ है। यस्तै गरी चाहिँ हामी अझै पनि अब धेरै राम्रो राम्रो कामहरू गर्दै आएको र अझै पनि केही छुटफुटी छ भने अझै पनि गर्दै आउने बाचाको सहित है हाम्रो सगरमाथा युवा क्लबदेखि चाहिँ।
अझै राम्रो राम्रो कामहरू गर्ने, अब समाजको लागि कल्याण हुने कामहरू गर्ने, योगदान दिने चाहिँ हाम्रो एकदम योजना छ। हस् त, धन्यवाद।